हालै मात्र राजीनामा दिएकी पूर्व प्रधानमन्त्री शेख हसिना हिंसात्मक प्रदर्शनमा उत्रिएका विद्यार्थीहरू नभई आतंककारी रहेको बताएकी थिइन्। सन् 1971मा पाकिस्तानबाट छुटिएको बङ्गलादेश स्वतन्त्र हुँदा लडेका बङ्गलादेशी सैनिकका सन्तानहरूलाई जागिरमा 30% संरक्षण दिने नीति ल्याएपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। भूतपूर्व सेनाका सन्तानहरूलाई सहकारी जागिरमा संरक्षण दिने नीति विरुद्धको आन्दोलन सरकार विरोधीमा परिणत भएको थियो। आन्दोलनकारीहरूले प्रधानमन्त्री शेख हसिनाले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने भनेका थिए। आन्दोलनकारीहरूलाई घर फर्किनु भने पनि 200 जनाभन्दा बढी मृत्यु भइसकेको थियो। सयौं घाइते र त्यहीँ हाराहारीमा पक्राउ पनि परेका थिए। विद्यार्थीहरूले मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने, घाइते विद्यार्थीहरूलाई सरकारको तर्फबाट उपचार गरिदिनुपर्ने लगायतका माग राख्दै आन्दोलनलाई निरन्तरता दिइरहेका थिए। प्रधानमन्त्री हसिनाले सुरुवातदेखि नै सो कार्यको व्यवस्था गर्दै आएका थिइन्। झन शेख हसिनाले सेना लगाएरै विद्यार्थीहरूको आन्दोलनलाई दबाउने कोसिस गरेका थिइन्। सर्वोच्चको आदेशले उनको निर्णयलाई उल्टाइदिए पनि आन्दोलनबाट भएको क्षति र त्यसबाट परिपूर्ति गर्ने बारे चासो नदेखाएपछि विद्यार्थीहरूले प्रधानमन्त्री शेख हसिनाको राजीनामा मागेको थियो। अन्ततः हसिनाले सन् 2024 अगस्त 5 गते सोमबार 15 वर्षे सत्ता छाडिन्। हसिना सन् 2009 देखि सत्तामा थिइन्। 15 वर्ष सत्ता चलाइरहेको उनीमाथि शक्तिको दुरुपयोग गरेको आरोप लगाउँदै आएको थियो। करिब 76 वर्षीय बङ्गलादेशी प्रधानमन्त्री हसिनाले लगातार 4 पटक चुनाव जितेका थिइन्। गत जुलाई 15बाट भएको आन्दोलन तथा त्यसबाट 300 भन्दा बढीको मृत्यु भएपछि राजीनामा दिएको हो। बेलायतको स्काई न्युजका अनुसार हसिनाले सैन्य हेलिकप्टरबाट भारत शरण लिएको हो। हसिना भारतबाट बेलायत जाने सम्भावना रहेको र यद्यपि कहिले जाने भन्ने यकिन भइसकेको छैन।